बोकाएको बटुवा गाउँको बाटो हुँदै जान्छ। एक झुपडी देख्छ जहाँ एक लोभी खन्चुस बुढी झ्यालबाट हेर्दैछे। बटुवा घोकले थकित स्वरमा, "हजुरआमा, अलिकति खाना पाइन्छ कि? एक छाक खाएर अघि बढ्न पाए हुन्थ्यो।" बुढी रुखो स्वरमा, "खाना छैन, आफ्ना लागि मुस्किल छ, हिँड।" बटुवा अलिक हाँस्दै आफ्ना झोलाबाट एउटा गोलो ढुङ्गा निकाल्छ। बटुवा, "ओ, चिन्ता नलिनुहोस्, म त ढुङ्गाको खिचडी पकाउने सोच्दै थिएँ।" बुढी आश्चर्यमा, "ढुङ्गाको खिचडी? त्यो कसरी बन्छ त?" बटुवा ढुङ्गा धोएर ठूलो भाँडोमा हाल्छ। बुढी झ्यालबाट हेर्दैछे, चासो देखाउँछे। बटुवा, "ढुङ्गा पाक्दैछ, तर अलिक चामल भए मिठो हुन्थ्यो।" बुढी लोभ छिपाउँदै, "ठिकै छ, थोरै चामल दिन्छु।" थप चामल हालिन्छ, खिचडी उम्लिन्छ। बटुवा, "अब अलिक नुन बेसार भए गन्ध हट्थ्यो।" बुढी मनमनै, "यो खिचडी त साँच्चै बन्ने जस्तो छ।" बुढी भित्र जान्छे। बुढी भित्र गएको बेला पारेर बटुवाले ढुङ्गा निकालेर फ्याँकिदिन्छ। बुढी ल्याउँछे नुन, बेसार, आलु, साग सब थोक। भाँडोबाट मिठो बास्ना आउँछ, बुढीको मुख रसाउँछ। बटुवा मायासाथ भन्छ, "बटुवा, अब खिचडी तयार भयो। आमा, तपाईँ पनि खानु" भनेर बुढीलाई एक डाडो खिचडी दिएर बाँकी सबै आफूले खान्छ। बुढी खाँदै, "वाह, यो त अचम्मको स्वादिलो, तिमीले त जादु गरेछौ।" बटुवा हाँस्दै, "ढुङ्गाले जादु होइन, साँचो स्वाद त सहयोगले आउँछ आमा।" बटुवा मुस्कुराउँदै हिँडेर जान्छ। बुढी चुपचाप टुलुटुलु हेर्दै बस्छे।